रवि लामिछाने 65 लाखको धरौटी तिरेर रिहा हुँदै गर्दाखेरिको समयमा के साँच्चै नै रवि लामिछाने निर्दोष हुन् त? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। कति मान्छेहरूले रवि लामिछानेले क्लिन चिट पाएको भन्दै उफ्रिराखेका छन् भने कति मान्छेहरू अझै पनि रवि लामिछाने दोषी नै छन् भनेर बोलिराखेका छन्। यसको वास्तविकता तपाईहरुको माझमा थोरै मात्रै भए पनि बताउन चाहन्छु। यतिखेरको समयमा रवि लामिछानेलाई न त दोषी भन्न मिल्छ न त निर्दोष नै भन्न मिल्छ, किनकि कैयौँ मान्छेहरू आजको समयमा धरौटीमा रिहा भइरहेका छन्। चाहे हिजोको समयमा बाँसबारी जुत्ता काण्डमा विनोद चौधरीका भाइ अरुण चौधरी किन नहोस् र त्यसपछि ललिता निवास काण्डमा मिनबहादुर गुरुङले 5 करोड धरौटी तिरेर निस्केको किन नहोस्, चाहे नेपालका भुटानी काण्डको बारेमा किन नहोस्, चाहे हिजोको समयमा सुन काण्डको बारेमा किन नहोस्, अधिकांश मान्छेहरू धरौटी तिरेर नै रिहा भएका छन्। यो वास्तवमा धरौटी तिरेर रिहा हुने चलन चाहिँ नेपालको आजको समयमा धनीहरूको लागि बनाएको हो। आजको समयमा कैयौँ गरिब नेपालीहरू जुन चाहिँ धरौटी तिर्न नसकेर जेल चलान भइरहेको छ। तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा मैले रवि लामिछाने दोषी नै हुन् भन्न खोजेको चाहिँ मैले पक्कै पनि होइन। रवि लामिछानेले पनि 65 लाख धरौटी तिर्न नसकेको भए, छविलाल जोशीले पनि 88 लाख धरौटी तिर्न नसकेको भए उनीहरूलाई जेल चलान टोकिसकेका थिए, उनीहरूलाई जेलको नाम पनि तोकिसकेका थिए। अब तपाईँ आफै भन्नुहोस्, रवि लामिछाने दोषी हुन् या होइनन्? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा रवि लामिछानेका समर्थकहरू रिसाउन पनि सक्छन् र त्यसपछि जुन चाहिँ रवि लामिछानेका विरोध गर्ने मान्छेहरू फेरि यहाँनिर खुसी पनि हुन सक्छ। तर कदापि पनि खुसी हुनु पर्दैन, कदापि पनि रिसाउनु पर्दैन, किनकि वास्तविकता यही हो। आजको समयमा जुनसुकै नेपालका ठुल्ठुला गुन्डा डनदेखि लिएर जो कोही किन नहोस्, चाहे हिजोको समयमा दीपक मनाङ्गे, चाहे मिलन चक्रे, नेपालका जुन चाहिँ डन भनिने गणेश लामा र विभिन्न गुन्डाहरू पनि हिजोको समयमा धरौटीमै रिहा भएका थिए। के साँच्चै नै त्यसो भन्ने हो भने तिनीहरू निर्दोष नै हुन् त? यसको मतलब म तपाईँहरूको माझमा थोरै मात्रै जोड्न चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्या भएको, तर तैपनि प्रमाण नभएको कारणले गर्दा कसैले पनि पक्राउ गर्न नसकेको मात्रै हो। अझै योभन्दा राम्रो उदाहरण नेपालको वीरेन्द्र हत्याकाण्ड भएकै हो, तर तैपनि दोषी पत्ता लगाउन नसकेर कसैले पनि पक्राउ गर्न सकेको छैन। यो वास्तविकता हो। के त्यसो भन्ने हो भने दोषी पत्ता लगाउन सकेन भन्यो भन्दैमा त्यसो भए वीरेन्द्रको हत्या भएकै छैन त? हो, आजको समयमा पनि यस्तै खालको कुराहरू पनि हुन सक्छ भन्दै मेरो नितान्त विचार राख्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते।